नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। अर्थमन्त्री जनार्दन शर्मा एउटा यस्तो काण्डमा मुछिनुभयो जहाँबाट उहाँ यदि निष्पक्ष छानबिन भएको भए फेरि नेतृत्वमा फर्केर आउने कल्पना पनि गर्न सकिँदैन थियो। हुन त उहाँ मात्र होइन, धेरैजना नेताहरूमा यो प्रवृत्ति दोहोरिसकेको छ। तर पार्टी नेतृत्वको संरक्षण तथा गठबन्धनको संरक्षणका कारण अर्थमन्त्री शर्मा मध्यरातमा अनधिकृत व्यक्ति मन्त्रालयमा घुसाएर बजेटमाथि चलखेल गरेको विषयमा सजिलै सफाई पाउनुभयो। सफाई मात्र होइन, उहाँलाई फेरि अर्थमन्त्रीमा नियुक्त गरेर अध्यक्ष प्रचण्ड तथा गठबन्धनले मैले जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारी सोचसम्म उहाँलाई पुर्याइदिएका छन्। यही कारण उहाँ अहिले अध्यक्ष प्रचण्ड एवं पार्टीले गरेको निर्णयलाई चुनौती दिँदै हिँडिरहनु भएको छ। पार्टी महाधिवेशनबाट पदाधिकारी चयन हुन नसकेपछि अध्यक्ष प्रचण्डको एकल निर्णयमा लामो वाद विवादपछि अर्थमन्त्री शर्मालाई पार्टीको उपमहासचिव बनाइयो। तर उपमहासचिव शर्मा अहिले म उपमहासचिव होइन भन्दै अध्यक्षको निर्णयलाई ठाडो चुनौती दिँदै हिँडिरहनु भएको छ। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। निर्वाचनको मुखमा शक्ति परिचालनका लागि नेकपा माओवादी केन्द्रले क्रान्तिकारी फोर्स घोषणा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री एवं पार्टी उपमहासचिव जनार्दन शर्मा लगायत आमन्त्रित हुनुहुन्थ्यो। तर कार्यक्रममा अध्यक्ष प्रचण्ड र मन्त्री शर्माको सम्बोधनले क्रान्तिकारी फोर्स घोषणा गर्ने भन्दा पनि झन अन्यल सिर्जना गर्ने काम गर्यो। कार्यक्रममा चाँडो बोलेर अर्को कार्यक्रम भ्याउन अध्यक्ष प्रचण्ड हतारिनु भएको थियो।
म 2 बजे नै एउटा अर्को कार्यक्रममा पुगिसक्नु पर्ने थियो, त्यसकारण मैले पहिला बोलेर हिँड्ने भनेको थिएँ। तर हाम्रो कमरेड जनार्दन शर्मा मान्य अर्थमन्त्रीले म पहिला बोल्न पाउनै पर्छ भनेपछि मैले त्यो कुरा स्वीकार गरेँ र म अहिले उहाँकै भन्दा अलिकति छोटै बोल्ने विचार गरेको छु। मैले धेरै बोल्ने समय मलाई छैन। सबभन्दा पहिला त यो भेलाको पूर्ण सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। तपाईँहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ निर्वाचनको सङ्घारमा, निर्वाचन अभियानको उद्देश्यको लागि, त्यसको लागि पनि सफलताको म बधाई र शुभकामना भन्न चाहन्छु र पार्टीको तर्फबाट तपाईँहरूलाई चाहिने सबै सहयोग उपलब्ध गराउने विश्वास पनि दिलाउन चाहन्छु।
अरू बेला उहाँको हतारमा सबै नेता चुप लागेर मान्थे पनि, तर कार्यक्रममा उपस्थित जनार्दन शर्मा मान्दै मान्नु भएन। उहाँले आफू अध्यक्षभन्दा अगाडि बोल्ने भनेर अडान लिएपछि अध्यक्ष हतार बिर्सिएर चुप लागेर बस्नुभएको थियो। निर्वाचनको मुखमा आयोजित कार्यक्रममा पार्टीका सबै पदाधिकारीको सशक्त उपस्थिति हुनुपर्नेमा त्यो त भएन भएन। उपस्थित पदाधिकारीले पनि एक अर्काको आलोचना र तँभन्दा म ठुलो, तेरो संरक्षक म भन्ने भाषण गरेपछि कार्यक्रममा हुटिङ त हुने नै भयो, अन्यल समेत सिर्जना गर्यो। आफू पार्टीको महासचिव हुनुपर्ने दावी गरिरहनुभएका जनार्दन शर्मा अन्ततः उपमहासचिवमा खुम्चिनु परेपछि अध्यक्षसँग रुष्ट नै हुनुहुन्छ। त्यति मात्र होइन, उहाँलाई अर्का उपमहासचिव वर्षमान पुनलाई अध्यक्षले धेरै माया गरेको पनि लागिरहेको छ। पुन र शर्मा बीचको विवादकै कारण पदाधिकारी चयन लम्बिरहेको थियो भने प्रचण्ड अप्ठ्यारोमा पनि पर्नुभएको थियो। यही कारण उहाँले बीचको बाटो अपनाएर महासचिव देवप्रसाद गुरुङलाई बनाउनु भयो भने उपमहासचिवमा 6 जनालाई चयन गर्नुभयो। अध्यक्षको यो निर्णयको ठाडो अवज्ञा अर्थमन्त्री शर्माले गर्दै आउनुभएको छ। क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा त उहाँले म उपमहासचिव होइन, सङ्गठन विभाग प्रमुख हुँ भनेर घोषणा नै गर्नुभयो।
नबजाऊ ताली, मलाई तालीदेखि डर लाग्छ। नगर गाली, गालीदेखि मलाई दुःख लाग्छ। सक्छौ भने आलोचना गर, त्यसले मलाई रक्षा गर्छ। यस सभाका अध्यक्षज्यू, हाम्रो पार्टीका अध्यक्ष, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय छैटौँ 6 जना मध्येका उपाध्यक्ष एकजना उपमहासचिवज्यू, म सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँहरूलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु।
शर्माको आरोप छ, अध्यक्ष प्रचण्ड अर्काको कुरा सुनेर चल्नुहुन्छ, जसले गएर जे कुरा लगायो त्यही सुनेर कार्यकर्तामा रिस इबी साध्ने गरेको जस्तो गम्भीर आरोप शर्माले प्रचण्डमाथि लगाउनु भएको छ। अझ उहाँले खराब काम गर्नेलाई नेतृत्वले पुलपुल्याएर राखेको पनि आरोप लगाउनु भएको छ। बोलिरहँदा उहाँको भनाइ मात्र अध्यक्ष विरुद्ध केन्द्रित थिएन, उहाँको शारीरिक हावभाव अर्थात् बडी ल्याङ्ग्वेज पनि निकै एग्रेसिभ अर्थात् उत्तेजक थियो। यसबाटै पनि थाहा हुन्थ्यो उहाँ अध्यक्ष विरुद्ध कतिको रिसाइराख्नु भएको छ भनेर।
यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ। अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले पुलपुल्याउने कुरा त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्य हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो, विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। सङ्गठनलाई सुदृढ गरेर जानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। पद र शक्तिको होटमा आज कुरा गर्ने होइन, एजेन्डाको आधारमा कुरा गर्ने हो, सङ्गठनको कुरा गर्ने हो। त्यस कारणले मैले यहाँ विद्यार्थी सङ्गठनमा देखिरहेको समस्यालाई हल गर्नका लागि तपाईँ विद्यार्थी साथीहरूलाई गलत कुराको आलोचना गर्ने, सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो, यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा, सङ्गठनमा होइन। अब एउटा गएर पञ्चालाई कसैले कुरा लगाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ, हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर, जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले, त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नत्र बढ्दैन। त्यस कारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
सामान्य गल्तीमा सामान्य सजाय दिएको भए वा अर्थमन्त्री भएर गरेको ठूलो गल्तीमा ठूलै सजाय दिएको भए आज सार्वजनिक मञ्चबाट प्रचण्ड विरुद्ध यो खालको अभिव्यक्ति दिने साहस अर्थमन्त्री शर्माले गर्नुहुने थिएन। तर उहाँले म अध्यक्षको आलोचक हुँ र संरक्षक पनि हुँ भन्दै प्रचण्डको निर्णयको ठाडो अवज्ञा गर्नुभएको छ।
म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेडले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले शक्तिको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। तपाईँहरूले पनि पञ्चा लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे, कमजोरी गर्ने आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकरीले रक्षा हुँदैन, लाइनीले रक्षा हुँदैन। नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो।
जनार्दन शर्माले म प्रचण्डको आलोचक र रक्षक हुँ भन्ने कुराको जवाब सोही कार्यक्रममा प्रचण्डले पनि दिनुभयो। उहाँले भन्नुभयो, जनार्दनलाई जनार्दन बनाउने र रक्षा गर्ने म हुँ। कुनै बेला पार्टीमा अध्यक्ष प्रचण्ड बोलिसकेपछि ब्रह्मवाक्य हुने, उहाँको शब्द शब्द मात्र होइन, बोल्ने शैली, हावभाव, हिँडाई, लवाई खवाई, हेयर स्टाइल समेत जस्ताको तस्तै नक्कल गर्ने कार्यकर्ता पंक्ति आज मञ्चमै अध्यक्षलाई राखेर आलोचना गर्ने तहमा आइपुगेको छ। यसले के बताउँछ भने लामो समय नेतृत्वमा बस्दा बस्दा कि त प्रचण्डले पार्टीमा पकड गुमाइसक्नुभयो वा लामो समय बसिसकेपछि नेता कार्यकर्तालाई अब प्रचण्ड को हो र भन्ने लाग्न थाल्यो। त्यही भएर चुप लागेर खुरुखुरु आदेश मान्नुको सट्टा प्रचण्डको आलोचना हुन थालेको छ माओवादी पार्टीभित्र। आलोचना राम्रो कुरा हो, विचार र व्यक्तिमाथि बहस हुनु प्रजातान्त्रिक प्रणाली हो, तर कम्युनिस्ट पार्टीको नेचर त्यस्तो होइन। यहाँ सुप्रिमोको आदेश चुप लागेर खुरुखुरु मानिन्छ, नमाने कारवाही हुन्छ। तर आज फरक रूपमा देखिएको माओवादीमा के भएको हो? या त माओवादी क्रान्तिकारी वा कम्युनिस्ट छवि छाड्दै गएको हो वा प्रचण्डको पकड खुस्किँदै गएको हो। यही कारण विद्यार्थीको भेला र निर्वाचन केन्द्रित भएर क्रान्तिकारी फोर्स घोषणा गर्न कार्यक्रममा पनि नेतृत्वले युवालाई विद्यार्थीलाई दिशानिर्देश गर्न नसकेको आरोप शर्माले लगाउनुभयो। विद्यार्थी एजेन्डाविहीन भएको भन्दै उहाँले उहाँ विरुद्ध कार्यक्रममा हुटिङ समेत भएको थियो।
हाम्रो एजेन्डा के? एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो? क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। त्यस कारणले म के कुरा भन्न चाहन्छु भने आज एजेन्डा लोकतन्त्रपछि, म भन्दैछु पाउनुहोस्, लोकतन्त्रपछि हाम्रो राजनैतिक एजेन्डा के हो त, पार्टीको राजनैतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ। हुन त हामीले आठौँ महाधिवेशन गऱ्यौँ, आठौँ महाधिवेशनमा धेरै कुरा गरेका थियौँ, के के गऱ्यौँ आज मैले बिर्सिसकेको छु। तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरू हामीले के भनेका छौँ भने एउटा कार्यकारी नेतृत्व, हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो। दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन, पुनर्संरचनाको एजेन्डा हो। र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो। यिनै राजनीतिक एजेन्डा हुन्, यी पार्टीका एजेन्डा हुन्, तर विद्यार्थी सङ्गठनको एजेन्डा के हो? विद्यार्थी सङ्गठनको एजेन्डा चाहियो। विद्यार्थी सङ्गठनको एजेन्डा आज के हो त? आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि विद्यार्थीहरूका एजेन्डा के हुन्? क्रान्तिकारीका एजेन्डा के हुन्? क्रान्तिकारीले आफ्नो इकाइमा गएर के एजेन्डा दिइराखेका छ र क्रान्तिकारीले सङ्घमा आफ्नो केन्द्रमा के एजेन्डा अगाडि सारिरहेको छ, त्यहाँ बहस गर्न जरुरी छ, त्यहाँ छलफल गर्नुपर्छ। सामान्यतया यी धेरै क्रान्तिकारी एजेन्डा होइनन्। सामान्यतया वैज्ञानिक शिक्षा, निःशुल्क शिक्षा जो कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउने एजेन्डा हो, त्यसलाई कार्यान्वयन भएको छैन। संविधानमा धेरै कुरा घोषणा भएका छन्, कार्यान्वयन भएका छैनन्, त्यसलाई कार्यान्वयन गराउने एजेन्डा हो। प्रविधियुक्त शिक्षा, आजको टेक्नोलोजीको विकास भएको छ, त्यस्तो शिक्षाको अधिकार आज सबै विद्यार्थीले पाउनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने एजेन्डा आज हुन सक्छ। हरेक विद्यार्थी आफ्नो शिक्षा हासिल गरिसकेपछि ऊ दक्ष भएर ऊ स्वयं मतलब स्वरोजगार हुन सक्नुपर्छ अथवा उसले दक्षता हासिल गर्न सक्नुपर्छ। यिनै एजेन्डाहरू हुन्। यो एजेन्डा यो राता भेस्ट लगाएकालाई त नसौलान्, क्रान्तिकारी फोर्स घोषणा गर्दा त नसौलान्, यी सुधारवादी होलान्, तर आजका एजेन्डा यिनै हुन्। यिनै एजेन्डा आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। यो एजेन्डामा छलफल नगरिकन हामीले एजेन्डा विहीन सङ्गठन मात्रै बनाएर हुँदैन।
कम्युनिस्ट पार्टीमा एकल नेतृत्व प्रणाली विश्वकै प्रचलन हो। बहुदलीय प्रतिस्पर्धा नहुने देशहरूमा त यो सामान्य नै भइहाल्यो। पछिल्लो समय चीन र रसियाकै नेतृत्वलाई हेर्ने हो भने पनि नेतृत्व हस्तान्तरणभन्दा झन शक्ति थुपारेर टाँसिरहने प्रवृत्ति देखिएको छ। पार्टीभित्रको आन्तरिक कारवाहीको डरले यस विषयमा बोल्न नेतृत्व पंक्ति नै डराउँछन्। अझ विधि विधान पद्धति आफू अनुकूल चलाएर पार्टी नेतृत्व बलियो हुँदै गएपछि त झन कसले बोल्ने। तर नेपाल जस्ता बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने कम्युनिस्टहरू भएको देशमा समेत यो प्रवृत्ति कायमै देखिन्छ। हाम्रा जस्ता देशमा त कम्युनिस्ट मात्र होइन, आफूलाई प्रजातन्त्रवादी भनेर उदाएका र पटक पटक सत्ताको नेतृत्व गरेका दलहरूमा समेत नेतृत्व लामो समय पदमा टाँसिरहने रोग छ। नेपाली काङ्ग्रेस होस् वा अन्य आफूलाई प्रजातन्त्रवादी भन्ने दल, सबैमा नेताहरूमा सदैव नेतृत्वमा बसिरहने रोग छ। कम्युनिस्ट पार्टीको त झन् के कुरा गर्ने, बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भन्ने, जसरी पनि निर्वाचन जितेर सत्तामा आउन चाहने। अर्कोतर्फ पार्टीभित्र नेतृत्व हस्तान्तरणको कुरै नगर्ने, गरिहालेमा कुनै न कुनै जलप लगाएर पदमा टाँसिरहने। यही अवस्था छ नेपालका कम्युनिस्ट पार्टीहरूमा। पछिल्लो समय क्रान्तिकारी भनेर आफूलाई कहिल्यै नथाक्ने नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व पार्टीको नाम सुनिएदेखि नै एउटै व्यक्ति हुनुहुन्छ। पार्टी सशस्त्र विद्रोहमा गयो, नेतृत्व उहाँकै। पार्टी शान्ति सम्झौतामा आयो, नेतृत्व उहाँकै। पार्टी दुई पटक संविधान सभाको निर्वाचनमा गयो, नेतृत्व उहाँकै। संविधान बन्यो, संविधान बनेपछि देशमा निर्वाचन भयो, नेतृत्व उहाँकै। अहिले फेरि अर्को निर्वाचनको मुखमा देश छ, नेतृत्व उहाँकै। देशको 30-35 वर्षको कालखण्डमा विश्वका अन्य देशमा कति नेता आए गए, तर हामी र हामी जस्ता देशमा भने सदैव नेतृत्व एउटै हुन्छन्, जुनसुकै पार्टीका किन नहुन्। के ती विकसित देशका नेता अक्षम भएर एक कार्यकाल दुई कार्यकालमा विदाई भएका हुन् वा हाम्रा नेता धेरै सक्षम भएर बाँचुन्जेल पदमा टाँसिरहेका हुन्? यसको उत्तर सजिलो छ, तर न नेतृत्व उत्तर खोज्न तयार छ, न उनको वरिपरि घुमिरहने चाकडीबाज उनीहरूलाई यो प्रश्नको जवाफमा घोत्लिन लगाउँछन्। जनार्दन शर्मापछि बोल्न आउनुभएका अध्यक्ष प्रचण्डले निर्वाचनको मुखमा भएको कार्यक्रम भएकाले त्यति धेरै विवादमा लैजान चाहनु भएन, तर पनि शर्माबाट धेरै आरोपहरू आएपछि उहाँले अन्त्यमा भए पनि जवाफ दिएरै छाड्नुभयो। उहाँले जनार्दन शर्मालाई रक्षा गर्ने र हुर्काउने काम नै नेतृत्वले गरेको भन्दै आफूले जनयुद्ध, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गरेको र यो ठिकै भएको भन्दै अब सही उत्तराधिकारी तयार हुन् भन्ने चाहना रहेको जवाफ दिनुभयो।
जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा तपाईहरु सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्।
निर्वाचनको मुखमा देखिएको यो विवादले अध्यक्ष प्रचण्ड, अर्थमन्त्री शर्मा वा सिङ्गो पार्टी कसलाई हानि पुर्याउने हो त्यो भने भविष्यले नै बताउनेछ। तर अहिलेलाई भने प्रचण्डले विद्यार्थीहरू सडक भएको भन्दै सडक तताउन आह्वान गर्नुभएको छ। उहाँको ठहर छ, अझै पनि माओवादीले सडक, सदन र सरकार तीनवटै मोर्चामा आन्दोलन गर्न जरुरी छ, किनकि संविधान, निर्वाचन प्रणाली र पहिचान र शासकीय स्वरूपका विषयमा पार्टीले कहीँ न कहीँ सम्झौता गरेकाले त्यसको पूर्णताका लागि पनि आन्दोलन जरुरी रहेको प्रचण्डको भनाइ छ।
अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदैछौँ र तपाईहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईहरू हो। तपाईहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। त्यसकारण आजको यो घोषणा मार्फत तपाईहरूले सडकलाई तताउने, जनताको टोल टोलमा, गाउँ गाउँमा सबैतिर एउटा अभियान चलाउने कार्यक्रम बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरूले मैले विभिन्न प्रदेशमा गएर गरेका प्रशिक्षण सुन्नुभएको छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, किन हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ। निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। त्यसकारण हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ। तपाईहरूले क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सोभियु क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईहरूले जनताको बीचमा यी मान्यताहरूलाई स्थापित गर्न विशेष पहल गर्नुहुनेछ। म तपाईहरूलाई यो निर्देशन पनि दिन चाहन्छु, तपाईहरू टोल टोलमा पुग्नुपर्छ, तपाईहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लैस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ।
प्रचण्डको भनाइ छ, देशमा जनवादी क्रान्ति भइसक्यो, अब समाजवादी क्रान्तिका लागि युवाहरू जागरुक हुनु जरुरी छ। प्रचण्डको यो भनाइ त ठिक हो, तर युवाहरू के साँच्चै क्रान्तिका लागि तयार छन् वा उनीहरू विगतमा क्रान्तिको राप र तापमा उदाएका नेतृत्वको शैलीले विरक्तिएका छन्? यो प्रश्नको जवाफमा प्रचण्ड आफै पनि स्पष्ट हुनुहुन्न। उहाँले विचार र निष्ठाको राजनीति हराएको भन्दै के तपाईँहरू समाजवादी क्रान्ति गर्न चाहनुहुन्छ भनेर उल्टै विद्यार्थीलाई प्रश्न र अपिल गर्नुभएको छ।
अहिले हामीले जनवादी क्रान्तिलाई आफ्नो मौलिकतामा आफ्नै ढङ्गले पुरा गरेका छौँ। अब हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी तपाईहरूको काँधमा छ। के तपाईहरू समाजवादी क्रान्तिको नेतृत्व गर्न तयार हुनुहुन्छ? आफूलाई त्यसको निम्ति तयार पार्न चाहनुहुन्छ? मेरो अपिल छ, तपाईहरू उत्तराधिकारी हो। क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टीको पनि तपाईहरू उत्तराधिकारी हो। हामी, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईहरूमाथि छ। हामीले जनवादी क्रान्तिमा नेतृत्वको जो भूमिका खेल्यौँ, अब समय फेरिएको छ। अब समाजवादी क्रान्तिको तयारीमा, समाजवाद निर्माणको महाअभियानमा तपाईहरूले आफूलाई तयार पार्न सक्नुपर्दछ। अहिले कता कता समाजमा विचारको महत्त्व, सिद्धान्तको महत्त्व, क्रान्ति र निष्ठा स्खलित भएको भन्ने चर्चा चलेको छ। तपाईँ अनेरा सोभियु क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्त्वलाई, सिद्धान्तको महत्त्वलाई, क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ। म तपाईहरूलाई त्यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु।
प्रचण्डले सशस्त्र विद्रोह, संविधान सभा, संविधान निर्माण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गरिसकेको र आफूलाई अहिलेसम्मको यात्रा ठिकै लागेको सम्बोधन गरिरहनु भएको छ र यो सबै यात्रामा उहाँ नै नेतृत्वमा हुनुहुन्थ्यो। त्यसकारण अब अहिलेसम्मको यात्रा ठिक भइसकेको छ भने अब नयाँ कामको लागि, निर्माणको लागि, समृद्धिको लागि पार्टी अर्कोलाई हस्तान्तरण गर्न पनि सकिन्छ। हरेक कालखण्डमा एउटै नेतृत्व सक्षम हुन्छ भन्ने पनि हुँदैन सैद्धान्तिक रूपमा। तर त्यतापट्टि भने प्रचण्डको इच्छा अझै देखिएको छैन। उहाँ अझै पनि म उत्तराधिकारी खोज्दैछु भन्दै हुनुहुन्छ। उत्तराधिकारी खोज्ने भन्दा पनि निर्माण गर्ने हो। तर पार्टीभित्रको शैली र पार्टी सञ्चालन शैली यस्तो छ, त्यहाँ न नेतृत्व निर्माण गरिँदैछ न नेतृत्व खोजिँदैछ। गुट उपगुट मिलान गर्दा गर्दै उहाँको समय व्यतीत भइरहेको छ। उहाँ आफै भन्नुहुन्छ विचार निष्ठा सिद्धान्तबाट पार्टीहरू स्खलित भइरहेका छन्। तर आफै नेतृत्वमा रहेको बेलामा पार्टीलाई किन विचार निष्ठामा हाँक्न सकिराख्नु भएको छैन? यसको जवाब भने उहाँसँग पनि छैन। यसकारण एउटा कालखण्डमा झन्डै 30-35 वर्षसम्म नेतृत्व गरिसकेका पुष्पकमल दाहाल प्रचण्ड मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि केपी शर्मा ओली हुन्, माधव नेपाल हुन्, झलनाथ खनाल हुन् अथवा शेरबहादुर देउबा हुन्, सबैले अब एउटा कालखण्डको राम्रो नेतृत्व गरेको भन्दै विश्राम लिनु उचित हुन्छ भन्ने आवाज, जनावाज उठिरहन्छ। तर यो कुराहरूलाई उहाँहरू सुनेको नसुनै गरिराख्नुहुन्छ। अनि जब पार्टीमा पकड खुस्किन्छ अथवा पार्टीभित्रबाट आलोचना हुन थाल्छ, उहाँहरू रिसाउनुहुन्छ। यस कारणले एउटा कालखण्डमा उहाँहरूले के गर्नुभयो त्यो कालखण्ड बितिसकेको छ। अबको नयाँ कालखण्डमा नयाँ काम गर्नको लागि नयाँ सोचसहितको नेतृत्वलाई जति सकिन्छ चाँडो, एक कार्यकाल दुई कार्यकाल प्रधानमन्त्री हुने, एक कार्यकाल दुई कार्यकाल सांसद हुने, एक कार्यकाल दुई कार्यकाल पार्टी अध्यक्ष र पदाधिकारीमा बस्ने, त्यसपछि सजिलै हस्तान्तरण गरिदिने हो भने भविष्यमा देश, पार्टी र उहाँहरू आफ्नै लागि पनि त्यसले राम्रो परिणाम दिन सक्छ। नभए हिजोसम्म चुइक्क बोल्न नसक्ने पार्टी पङ्क्ति आज सार्वजनिक मञ्चबाट अध्यक्ष प्रचण्डलाई प्रश्न गरिरहेको छ भने उहाँको कि पार्टीमा पकड खुस्किएकै हो कि उहाँ को हो र भन्ने मान्यता स्थापित हुन थालेको हो? यसमा बेलैमा गम्भीर हुन जरुरी छ।
हस्त न्युज गृह एनालाइसिस एनजी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।